दुःखा होन्तु सब्बे विपानिनो। दुःखपत्ता रोगन्तरकल्प सत्तन्तरकल्प दुर्भिक्षन्तरकल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सब्बे विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःखरहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भयपत्ता राजा भय चोर भय अघि भय उदक आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई सादर वन्दना। धर्मरत्न एवं सङ्घरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेहरूलाई उहाँहरूको गुणलाई स्मरण गर्दै र साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गर्दै उपस्थित सामणेरगण, अनागारिका आर्य उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दछु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। र यहाँबाट गरिएको त्यो धर्मरस धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, बुझ्न सकोस्, बुझेर आफ्नो जीवनमा धारण गर्न सकोस्, पालन गर्न सकोस् र मनुष्य जीवनको सार उठाउन सकोस्, मनुष्य जीवनलाई सार युक्त बनाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी कालेन धम्म सकच्छा कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने बुद्धोपदेशलाई शिरोधारण गर्दै साँझ 7 बजेको समयमा भगवान शास्ताको अनुशासन, ओवाद, उपदेश, बुद्ध वचन, सत्य वचन, जीवनोपयोगी वचन सवर्ण गरौँ। पुग्गलोपि आहुसो दुविधेन वेदितब्बो। आहुसो आहुसोहरू हो, पुग्गलोपि पुद्गलहरू दुविधेन दुई प्रकारका छन् भनेर वेदितब्बो जानिराख, बुझिराख, धारण गरिराख। एको पुग्गलो सेवितब्बो, एक व्यक्ति सेवन गर्न योग्य र एक व्यक्ति असेवितब्बो सेवन गर्न अयोग्य। तस धर्मप्रेमी योगीहरू हो, आफ्ना सब ब्रह्मचारीहरूको प्रिय हुने इच्छा छ भने, मनोनुकूल हुने इच्छा छ भने, आदरणीय गौरवनीय हुने इच्छा छ भने न लाभ कामो च होति, न सत्कार कामो च होति। आफ्ना सबै आफ्ना जनका, आफन्तजनका, आफ्ना परिवार, आफ्नो समाजमा सबैको मनोनुकूल हुने व्यक्ति, प्रिय हुने व्यक्ति, आदरणीय र गौरवनीय हुन चाहनुहुन्छ भने न लाभ कामो च होति, न सत्कार कामो च होति। लाभ सत्कारको कामना चाहना नगर्ने व्यक्ति हुनु। जस्तै प्रव्रजितहरूको निम्ति भन्नुपर्दाखेरि मेरै मात्रै वा मलाई मात्रै लाभ होस्, सत्कार होस्, म नै बिहारको प्रमुख हुन पाऊँ, म नै सर्वेसर्वा हुन पाऊँ, सबैले मलाई नै जय जयकार गरून् भन्ने त्यो लाभ सत्कारको कामना नगर्ने हुनुपर्छ। धेरै लाभ सत्कारको पछि लागियो भने आफूसँग सँगै बस्ने सब ब्रह्मचारीहरूको, आफूसँग बस्ने बिहार लिने व्यक्तिहरूको अप्रिय व्यक्ति हुन पुगिन्छ, अमनोनुकूल हुने व्यक्ति हुन पुगिन्छ, आधारहीन गौरवहीन व्यक्ति हुन पुगिन्छ। त्यही भएर सेवन गर्न योग्य, सङ्गत गर्न योग्य व्यक्तिहरूसँग बसेर उहाँहरूको ओवाद, उपदेश, उहाँहरूको निर्देशनलाई शिरोपर धारण गरेर चीवरमा, पिण्डपातमा, सेनासनमा, भेषज आदिको धेरै लाभ चाहना नगरिकन साथै सत्कारको चाहना नगर्ने व्यक्ति हुनु नित्यन्त आवश्यकता छ। न अनवन्यति कामो च होति, प्रसिद्धिको कामना गर्ने नहुने हुनुपर्छ। म नै प्रसिद्ध हुन पाऊँ, म जति अरू कोही पनि प्रसिद्ध नहुन् भन्ने त्यो इच्छा जाग्यो भने आफ्ना सब ब्रह्मचारीहरूको अप्रिय भइन्छ, आधारहीन भइन्छ, गौरवहीन भइन्छ, अमनोनुकूल भइन्छ। त्यसर्थ प्रसिद्धको इच्छा चाहना नगर्ने व्यक्ति हुनु पर्यो। जे जस्तो लाभ भइरहेछ, सत्कार भइरहेछ, त्यो सङ्घको होस्, मेरो होइन। समूहको होस्, व्यक्तिको होइन। त्यो पार्टीको होस्, व्यक्तिको होइन। त्यो समाजको होस्, व्यक्तिको होइन। सङ्घ, लाभ सङ्घलाई होस्, सत्कार सङ्घमा होस्, आदर गौरव सङ्घमा होस्, प्रसिद्ध सङ्घको होस्। आज 2600 वर्षसम्म पनि भगवान शास्ताले स्थापना गर्नुभएका भगवानका श्रावक सङ्घहरू अझै पनि प्रशंसनीय भइबक्सिन्छ, सबैको प्रिय भइबक्सिन्छ, मनोनुकूल भइबक्सन्छ, गौरवनीय भइबक्सन्छ, आदरणीय भइबक्सन्छ। त्यही भएर लोकको अद्वितीय सर्वोत्तम पुण्य क्षेत्र भइबक्सन्छ। त त्यो सङ्घको होस्, मेरो नहोस्। जुन व्यक्ति सब्रह्मचारीहरूको प्रिय हुन चाहन्छ, मनोनुकूल हुन चाहन्छ, गौरवनीय आदरणीय हुन चाहन्छ भने त्यो व्यक्तिमा हिरिमा च होति, अकुशल गर्नमा लाज मान्ने स्वभाव हुनु पर्यो, लज्जालु स्वभावको हुनु पर्यो। जुन यो पानातिपाता भनेर जुन प्राणी हिंसा गर्ने छ, जुन निर्दयी काम छ, प्राणी हिंसादि गरिएको त्यो अकुशल कर्मलाई बुद्धादि सत्पुरुषहरूले घृणा गर्नुहुन्छ। प्राणी हिंसा गर्नु भनेको लज्जास्पदको कुरा हो, घिनयुक्त कुरा हो। त्यही भएर त्यो उपदेशमा भगवान शास्ताले पानाति वीरमनोति सामणो गौतमो निहित दण्डो निहित सथो लज्जी दया पटिपन्नोति सामणो गौतमो। निहित दण्डो दण्डरहित, निहित सथो शस्त्ररहित, अस्त्र शस्त्ररहित भएर बस्नु। शस्त्र उठाउन, हात हतियार उठाउनमा लज्जी लजाउनु र प्राणीहरूप्रति दयाले सम्पन्न हुनु। त जुन जुन व्यक्तिहरू जुन जुन समाजमा हुनुहुन्छ, जुन जुन संस्थामा हुनुहुन्छ, जुन जुन परिवारमा हुनुहुन्छ, जुन जुन स्थानमा हुनुहुन्छ, ती सबैको मनोनुकूल हुन चाहनुहुन्छ, ती सबैको आदर सम्मान गौरव पाउन चाहनुहुनुहुन्छ, ती सबैको स्नेह प्रिय चाहनुहुन्छ भने अकुशल कार्य गर्नमा लज्जाउने स्वभावको हुनु पर्यो। म जस्तो कुलपुत्रले, म जस्तो कुलपुत्रीले, म जस्तो प्रव्रजार्थीले, म जस्तो अनागारिकले, म जस्तो अनागारिकाले दुराचरण गर्नु भनेको लाजमर्दो हो। त जुन व्यक्तिमा हिरी भन्ने गुण हुन्छ, अकुशललाई घृणा गर्छ, लजाउँछ, लज्जालु हुन्छ भने त्यो व्यक्ति जुन समाजमा भए तापनि, जुन परिवारमा भए तापनि, जुन स्थानमा भए तापनि सब ब्रह्मचारीहरूको प्रिय हुन्छ, मनोनुकूल हुन्छ, गौरवनीय हुन्छ, आदरणीय हुन्छ। अरे भगवान शास्ताले यदि हिरी भन्ने धर्म छैन भने त्यो सबै ती स्नेह आदर गौरव विहीनको भइन्छ। एवं प्रकारले ओत्तपीच होती, भयदर्शी हुनुपर्छ अरे अकुशल कार्य गर्नमा। अकुशल कार्य गर्नमा भयदर्शी हुनुपर्छ। यो अकुशल कार्य मबाट भयो भने अतानुवाद भयको सामना गर्नुपर्ने हुन्छ, आफूलाई आफैले धिक्कार्ने त्यो भयको सामना गर्नुपर्ने हुन्छ। परानुवाद भय, आफ्ना सब ब्रह्मचारीले, आफ्ना परिवारले, आफ्ना टिमका त्यति सदस्यले यो व्यक्ति खत्तम छ, अलिकता पनि अकुशलमा भयदर्शी छैन भनेर परानुवाद भय, अन्य परजनबाट विभिन्न प्रकारका डर भय त्रासहरू आउँछन्। दण्डानुवाद भय, म अकुशल कार्यमा निर्भयी भएर गर्न थाले, न लाज छ न डर छ भने यसै जीवनमा पनि म दण्ड सजायको भागीदार हुन सक्छु भनेर यसरी भयदर्शी हुनु रे अकुशल कार्य गर्नमा। यदि होइन भने पनि मैले यस प्रकारको अनैतिक कार्यलाई हाँसी हाँसी साहसपूर्वक गर्दै अगाडि बढे भने दुर्गति भयको सामना गर्नुपर्ने हुन्छ। दुर्गति भय, गति भनेको फेरि जन्मिने ठाउँ, त्यो ठाउँ कस्तो हुन्छ त भन्दा दुःखै दुःखले व्याप्त भएको हुन्छ, सुख रत्तिभर पनि हुँदैन। त जुन व्यक्ति उत्तपीच होती, पाप भीरु भयदर्शी हुन्छ अकुशल कार्य गर्नमा भने त्यो व्यक्ति सब्रह्मचारीको प्रिय हुन्छ, मनोनुकूल हुन्छ, गौरवनीय हुन्छ, आदरणीय हुन्छ। यसरी नै सब्रह्मचारीहरूको प्रिय, मनोनुकूल, गौरवनीय र आदरणीय हुन चाहने व्यक्तिहरूले अपिच्छो च होती, अल्पेच्छाको हुनुपर्छ। अल्प इच्छा, थोरै इच्छा, धेरै चाहनाहरू नभएको हुनुपर्छ, अल्पेच्छा हुनुपर्छ। अल्पेच्छा व्यक्तिहरू सबैको प्रिय हुन्छन्, आदरणीय हुन्छन्, गौरवनीय हुन्छन् रे। यी कुराहरू सबै पाउनको निम्ति हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि एको पुग्गलो सेवनीयो च होती, सेवन गर्न योग्य व्यक्तिको सङ्गत गरियो भने हामीहरूले बुद्धादि गरिएका सत्पुरुषहरूबाट गर्न हुने योग्य, गर्न अयोग्य ती कुराहरूलाई सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ र अनि आफ्नो जीवनलाई सुधार्ने अवसर पाउँछौँ। सम्मादिट्ठिको होती, जुन व्यक्ति सम्यक दर्शनको हुन्छ, सम्यक दृष्टिको हुन्छ भने त्यो व्यक्ति पनि सब ब्रह्मचारीहरूको प्रिय हुन्छ, आदरणीय, गौरवनीय हुन्छ। अनि अनुसुक्को च होती, अनिसुकी च होती, ईर्ष्यालु हुँदैन। जुन व्यक्ति ईर्ष्यालु हुन्छ त्यो व्यक्ति सब ब्रह्मचारीको प्रियवान हुन सक्दैन। घरमा पनि त्यो व्यक्ति प्रियवान हुन सक्दैन, समाजमा पनि, त्यो जबमा, त्यो टिममा, त्यो काममा, जुन स्थानमा भए तापनि ईर्ष्यालु व्यक्तिलाई कसैले पनि रुचाउँदैनन्। यो कस्तो ईर्ष्या गर्छ यसले भनेर निन्दनीय नै हुन्छ, अप्रिय हुन्छ, अमनोनुकूल हुन्छ, अनादरणीय हुन्छ, अगौरवनीय हुन्छ। त्यही भएर सबैको प्रिय हुन चाहनुहुन्छ भने ईर्ष्यालु हुन हुँदैन। र फेरि भगवान शास्ताले अमच्छरी, अमच्छरी भनेको कन्जुसपन नभएको हुनुपर्छ। खुल्ला हातको, मुक्त हातको, दानी, दायक, समविभाजन गरेर बस्ने व्यक्तिलाई सबैले रुचाउँछन्। त्यसर्थ आआफ्नो त्यो घरमा, आआफ्नो त्यो समाजमा बस्नुहुने सबै सबै सबैले सबै सबै सबैमा हुनुपर्ने यी गुणहरू कन्जुसपन नभएको हुनुपर्यो, ईर्ष्यालु हुन हुँदैन, सम्यक दृष्टिको हुनुपर्छ, अल्पेच्छको हुनुपर्छ, पापमा भयदर्शी हुनुपर्छ, पापमा लज्जालु हुनुपर्यो, प्रसिद्धको कामना गर्न भएन, सत्कारको कामना नगर्ने हुनुपर्यो। लाभ सत्कारको कामना नगर्ने व्यक्ति जुन जुन स्थानमा हुन्छ, जुन जुन समाजमा हुन्छ, त्यो सब ब्रह्मचारीको प्रिय हुन्छ, मनोनुकूल हुन्छ, आदरणीय हुन्छ, गौरवनीय हुन्छ। त अनि यसरी यस गुणले युक्त भएका त्यति अङ्गलाई सम्यक दृष्टि भएर आचरण गर्दै अकुशलमा भयदर्शी लज्जालु हुँदै जाने क्रममा पापानं अकरणं सुख, अकुशल पाप नगर्नु नै के हो? सुख हो। पापानां अकरणं सुखं। अकुशल गर्नमा लजाउँछ, अकुशल गर्नमा डराउँछ भनेपछि ऊ सबै विरत रहनुपर्ने त्यो अकुशलबाट विरत रहने बित्तिकै त्यो व्यक्तिलाई अवश्य पनि सुख हुन्छ। पाप गर्दैन अनि पुण्यतर्फ अग्रसर भएर जान्छ र अनि आफ्नो मनलाई नित्यन्त शुद्ध हुनेतर्फ लाग्दै जाँदाखेरि ऊ निर्वाणको समीपमा पुग्छ। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू, सेवनीय व्यक्तिको सङ्गत गरेर यसरी सबै लाभ सत्कारहरूलाई तिलञ्जली दिएर अकुशल आदि गर्नमा लज्जालु र भयदर्शी भएर अल्पेच्छ सन्तुष्ट सम्यक दृष्टिको भएर जीवन जिउँदै जाने क्रममा सबैको मनोनुकूल भइन्छ, प्रियवान भइन्छ, सबैको आदरणीय गौरवनीय भइन्छ र अन्ततः भगवान शास्ताले बताइबक्सनु भएको त्यो परम शान्ति सुख निर्वाणलाई पनि साक्षात्कार गर्न सकिन्छ। त्यसर्थ अपमादेन सम्पादेथ भन्ने यो बुद्ध वचनलाई शिरोपर धारण गरेर सबै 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 शील समाधि प्रज्ञाको कार्यमा दानशील भावनामा अविरता भएर आफ्नो मनुष्य जीवनलाई सार तुल्याउनुहोस् भन्दै इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु। सबैको मङ्गल होस्, मङ्गल।